यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तर गाँजा र कागती चाहिँ नेपाली समाजको विशिष्ट औषधीय चिजहरू थिए। प्रत्येक घरमा कागतीको बोट, प्रत्येक घरमा गाँजा। गाँजा अचार खाए पनि हुन्थ्यो, औषधिको रूपमा चाहिँ ग्यास्ट्रिकमा प्रयोग गर्न पनि मिल्थ्यो र त्यो मात्नै मन लागे पनि त्यो शान्तिपूर्वक मात्ने चिज हो त्यो। गाँजा खाएर कोही झगडा गर्दैन, रोए पनि रोइरहन्छ, हाँसे पनि हाँसिरहन्छ। त्यो असाध्यै शालीन प्रकारको मद हो त्यो, हैन? हो नै त्यो उत्तेजित बनाउँदैन त्यसले, हैन? त्यसमा अहिले थाइल्यान्डमा त खोलिदिइसक्यो खानुहुन्छ भनेर, हैन? विदेशमा थुप्रै युरोपमा यति यति ग्राम चाहिँ जसले खानुहुन्छ भने किन्न पाइन्छ अहिले। त्यो चाहिँ हाम्रो आफ्नो परम्परा औषधिसँग सम्बन्धित थियो। तर गाँजा बन्द गरिदियो। गाँजा किन बन्द गरिदियो भने ब्रिटिस इन्डिया चाहिँ हामीलाई चुरोट बेच्न चाहन्थ्यो, चुरोट। र गाँजा बन्द भएको एक महिनापछिदेखि नै नेपालमा सित्तै चुरोट बाँड्न थाल्यो, सित्तै बानी पार्नलाई। बानी पारेपछि जति पछि बढाइदियो भने भइहाल्यो, त्यहाँबाट पैसा गयो हाम्रो, बाहिर गयो। वास्तवमा सरल कुरा के हो भने जङ्गबहादुर जुन बेलामा बेलायत गए र आफ्नो खलकको शासन टिकाउनलाई बेलायतीहरूसँग सहयोग मागे र बेलायतको शर्तहरू मान्न तयार भएर फर्के र त्यसैको श्रृङ्खलामा चाहिँ जब 1882-83मा चन्द्र शमशेर जब बेलायत गए, गइसकेपछि उनले बेलायतीहरूको चार पाँचवटा शर्त मानेर आए। पहिलो शर्त उनीहरूको के थियो? फलाम खानी र तामा खानी बन्द गर्नु पर्यो नेपालमा। अब फलाम र तामा खानी बन्द गरिसकेपछि हुने के हो त भन्दाखेरि त्यो बेलाको मुख्य चाहिने भनेको ज्यावल, भाँडाकुँडा, त्यो त अब ब्रिटिस इन्डियामा किन्नु पर्यो। तपाईँ विभिन्न जिल्लामा जानु भने खानी गाउँ त कति भेट्नुहुन्छ कति भेट्नुहुन्छ। त्यो खानी रित्या गाउँ होइन नि, खानी बन्द गरिया गाउँ हो त्यो। त्यहाँ अहिले पनि तामा छ, अहिले पनि फलाम छ। अब कृषि युगको निम्ति सबभन्दा बढी जरुरी भनेको ज्यावल हो। ज्यावल मूलत फलामको हो, त्यो नभए हाम्रो जीवन चल्न सक्दैन थियो। जबकि अब हामीले एक टुक्रा फलाम पनि चन्द्र शमशेरको पालापछि हामीले ब्रिटिस इन्डियासँग किन्नुपर्ने भयो। हामीले कमाएको सम्पत्ति अब उता बुझाउनु पर्ने भयो। त्यसपछि दोस्रो निर्णय उनले के गरे भन्दाखेरि कपास खेती बन्द गर्ने। अहिलेको पर्सादेखि सुनसरीसम्म कपास खेती थियो। त्यो कपास खेती लगाउनलाई मगरहरू असाध्यै च्याम्पियन भएको हुनाले पश्चिमबाट मगरहरूको बस्ती त्यहाँ सारिएको थियो। पूर्वतिर मगरहरू जो भेटिन्छन् उनीहरू कपास खेतीका निम्ति लगिएका मगरहरू थिए। कपास खेती बन्द भयो। अहिले पो प्लास्टिकको लुगा पनि आयो, होइन? त्यति बेला त लुगा के को बन्थ्यो नेपालमा भन्यो भने मूलत सुतीको बन्थ्यो, कपासबाट बन्थ्यो, त्यसपछि भाङ्रोबाट बन्थ्यो अथवा सिस्नोबाट बन्थ्यो, केराबाट बन्थ्यो, होइन? त्यसपछि ऊनबाट बन्थ्यो। प्रत्येक जातिले आफ्नै ठाउँमा बनाउँथ्यो। त्यो त हाम्रो पैसा त हामीसँगै रहिरहन्थ्यो नि। जब कपास खेती बन्द भएपछि अब हामीले सुती किन्नुपर्ने, हामीले कमाएको पैसा फेरि ब्रिटिस इन्डियालाई दिनु पर्यो, गयो। तेस्रो उनले फर्केर गरे गाँजा खेती बन्द गरे। गाँजा चाहिँ कस्तो चिज हो नेपाली समाजको भने अहिले त त्यसलाई अब पुरै खराब चिजको रूपमा प्रचार गरियो, पुलिसले त समातेर जेलै हाल्ने खालको स्थिति बनि नै हाल्यो। तर गाँजा र कागती चाहिँ नेपाली समाजको विशिष्ट औषधीय चिजहरू थिए। प्रत्येक घरमा कागतीको बोट, प्रत्येक घरमा गाँजा। नेपाल गरिब हुनुको इतिहास के हो? किन गरिब भएको यो? यसको त ऐतिहासिक श्रृङ्खला होला नि। हाम्रो देश त्यसै गरिब पैदा भएको त होइन। संसारमा पटनालाई पूर्वको राजधानी भनिन्थ्यो। संसारको इतिहासमा पटनालाई चाहिँ पूर्वको राजधानी भनेर भनिन्थ्यो। बागमती उपत्यकालाई चाहिँ एउटा समृद्ध सहर मानिन्थ्यो। यहाँको ललित कलादेखि लिएर हर चिजको निम्ति चिनियाहरू पनि भारतीयहरू पनि एकदम लोभिन्थे, होइन? तपाईँ उता के बेजिङ जानुभयो भने त्यहाँ अर्निकोले बनाएको एउटा दरबारै छ, जहाँ कसैलाई पनि पस्न दिँदैन, उनीहरूले सुरक्षित गरेर राखेको छ। त्यति शानदार ठाउँ थियो।